नमस्ते, स्वागत छ यहाँहरूलाई ममता कुकिङमा। आउनु है त, मैले आज माटोको भाँडामा पुरी बनाएर सेयर गर्न गइरहेको छु यहाँहरूलाई। यहाँहरू माटोको भाँडामा पुरी बनाएर खानु भएको छ त? खानु भएको छ भने कमेन्ट गर्नुहोला। यदि खानु भएको छैन भने आउनु है त, सबैजना मिलेर खाउँ। यदि आज मैले बनाएर सेयर गर्न गइरहेको छु। यदि यहाँहरू माटोको भाँडामा बनाएर पुरी खानु भएको छैन भने बनाउनुहोला र कस्तो हुन्छ, कति स्वादिलो र कति मिठो बनेर तयार हुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। माटोको भाँडाको पुरी एकदमै यसको स्वाद बेग्लै नै हुन्छ, यति मिठो यति स्वादिलो बनेर तयार हुन्छ। आउनु है त, ढिला नगरिकन सुरु गरौँ। पुरी बनाउनको लागि हामीलाई सबैभन्दा पिठो लिनुपर्ने हुन्छ। मैले यहाँ गहुँको पिठो लिएको छु। अब गहुँको पिठोमा ज्वानो नुन हालेर, केही हालेको छैन, सिर्फ ज्वानो र नुन हालेर एकदमै राम्रोसँग यसलाई मिक्स गर्नुपर्ने हुन्छ। जति मुस्यो त्यति हाम्रो पुरी एकदम सफ्ट र नरम बनेर तयार हुन्छ। अब चाहिँ यसलाई मिक्स गरिसकेको छु। पिठोलाई मुसिसकेर सुकेको पिठो पनि लियो अनि यहाँ लामो लामो आकारमा मैले पुरी बनाइरहेको छु, किनकि म आफ्नो स्टाइल बनाइरहेको छु। एकदमै मिठो बनेर तयार हुन्छ। पाहुना आउँदाखेरि होस् वा खाजाको लागि होस् वा बाबु नानीको लागि टिफिनको लागि होस्, एकदमै छिटो र मिठो बनेर तयार हुन्छ यसरी बनाउँदै हुनुहुन्छ भने। अब चाहिँ यो पुरीलाई लामो लामो मैले बनाएर बेलिरहेको छु। यसै गरी यहाँहरू पनि बनाउनु होला र स्टेप बाई स्टेप भिडियोलाई फलो गर्नुपर्ने हुन्छ। यसरी माटोको भाँडाको पुरी खानको लागि, यसरी बनाउनको लागि है त। अब यहाँ यसै गरी मैले पुरीलाई लामो लामो आकारमा बेलेर लिइरहेको छु। कस्तो लाग्छ यहाँ हाम्रो रेसिपीहरू? जस्तो लाग्छ त्यस्तै चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। मैले पुरी चामलको पिठोमा मासु हालेर दाल हालेर पुरी बनाएर हालेको छु। यदि हेर्न मन लागेछ भने मासु हालेर कसरी बनाउँछ चामलको पुरी सर्च गरेर हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा गएर मैले बनाएर हालिसकेको छु। आज चाहिँ गहुँको पुरी बनाइरहेको छु र यसै गरी चामलको पिठोको रोटी पनि बनाएर हालिसकेको छु, हेर्न सक्नुहुन्छ गएर। यदि आउँदैन भने बनाउनको लागि सिक्न मौका पनि पाउन सक्नुहुन्छ यहाँहरू हेरेर। अब यहाँ चाहिँ पुरीलाई एकदमै राम्रोसँग मैले तालिरहेको छु, किनकि एकदमै तेल हाम्रो तातिसकेको छ माटोको भाँडामा। यहाँ माटोको भाँडामा मैले लेबा लगाएर लिएको छु, किनकि यो पातलो छ। लेबा लगाएन भने हाम्रो यो माटोको भाँडा चर्किने पर्किने डर हुन्छ, फुटफाट हुने। त्यही भएर मैले अलिक बाक्लो गरेर लेबा लगाएर लिएको छु। यदि यहाँहरू पनि बनाउँदै हुनुहुन्छ भने पातलो छ भने माटोको भाँडा यसमा लेबा लगाइदिनु होला, किनकि लेबा लगाइसके पछाडि यो फुट्दैन। अब सबै हाम्रो पुरी बनेर तयार भइसकेको छ। कस्तो लाग्यो त आज पुरी? कति राम्रो र कति मिठो बनेर तयार भइसकेको छ। जस्तो लाग्यो त्यस्तै प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र यस्तै के को नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, किनकि मलाई सजिलो होस्, मलाई थाहा होस् यहाँहरूलाई के के को रेसिपी चाहिन्छ भनेर। आउनु है त, अब खाएर पनि देखाउँछु कति मिठो हुँदो रहेछ। टमाटर र धनियाँको मैले अचार चटनी बनाएर लिएको हो। एकदमै सफ्ट र एकदमै नरम पुरी बनाएर लिएको छु। यो पुरी चाहिँ बच्चादेखि बुढोसम्म खान सक्नुहुन्छ, यति नरम छ, हेरिसक्नुभयो। कस्तो लाग्यो त आजको पुरीको रेसिपी? जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु।